ल सबैमा नमस्कार। आज भने मैले यो मेरो च्यानलमा चिटिक्क चिटिक्कको घर बनाएर बसेर सहर बजारको छेउछाउमा, सहर बजारमै चाहिँ होइन, यो सहर बजार यसरी देखिँदैन, यो सबै जङ्गलै जङ्गलको छेउ छ। यस्तो छेउमा चाहिँ चिटिक्क घर बनाएर फुलबारी यता अनि सबै भएर पनि जाँगर भएका जाँगरिला छोरी मान्छेहरू जो श्रीमान चाहिँ बाहिर कमाउनुको लागि गएको हुन्छन्, अनि त्यस्तो व्यक्तिहरूले चाहिँ कसरी यो एउटा दुईटा तिनवटा चारवटासम्म पनि यो सुँगुर पाखरीबास कालो सुँगुर पालेर अनि पैसा कमाउँछन्, पैसा आर्जन गर्छन् भन्ने कुराको यो भिडियो लिएर आएको छु। तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ टन्नै फर्सी पनि लगाएको थियो। त्यो फर्सी चाहिँ अब त्यो फर्सी अहिले चाहिँ सबै अब टिपेर राखेको छ। इस्कुस चाहिँ अब तपाईँले टन्नै हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी इस्कुस छ। अब यो इस्कुस पनि केही समयपछि टिपेर राख्ने बेला हुन्छ। अनि त्यस्तो फर्सी इस्कुसहरू भयो। त्यो फर्सी इस्कुसहरू चाहिँ टिपेर राखेर त्यो पछिसम्म सुँगुरलाई त्यो दाना दिनलाई पुग्छ। अब यहाँ के के कुराहरू कसरी मिलाएर राखेको छ भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, अब चिटिक्क जाँगर भएका छोरी मान्छेहरूले चाहिँ कसरी काम गर्छन् त भन्ने सन्दर्भमा होइन। अब यहाँ चाहिँ सानो सानो ठाउँमा, अब यहाँ हेर्नुहोस्, सानो सानो ठाउँमा चाहिँ साग पनि लगाएको छ। ल साग हेर्नुहोस्, अब यो साग खाने बेला भइसक्यो। अब यहाँ लसुन, यसै गरी लसुन लगाएको छ, लसुन खाने बेला भयो। अनि यो भन्टा कतिपटक यहाँबाट खाइसक्यो। अब यहाँ टन्न तलतिर फुल लगाएको छ। अब फुलहरू हेर्नुहोस्, कति चाहिँ फुलै फुलको छ, हेर्नुहोस् कति राम्रो छ होइन। ल अनि यहाँ अनि साग कति चाहिँ नि, यो कति चाहिँ यो साग कतिपटक खाइसकेको छ। यो बङ्गुरको मासुमा मिसाएर खान त झन्नै मिठो हुन्छ साथीहरू हो। अब तपाईँ जो विदेशमा बस्नुभएको छ, विदेश बसेर चाहिँ तपाईँले भिडियो हेरिराख्नु भएको छ भने यो चाहिँ अब यो घरको यो साउ पनि अब विदेशमा हुनुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ उहाँको परिवार जो छ, परिवारलाई चाहिँ यो कस्तो मजाले बङ्गुर पालेको छ। यहाँ चाहिँ अब यो सिसी क्यामेरा पनि यहाँ फिट गरेको छ। सिसी क्यामेराले म ठ्याक्कै यहाँ मैले भिडियो बनाएको पनि अब सिसी क्यामेराले देखिरहेको छ। अनि यो बडो रमाइलो ठाउँ छ। अनि यहाँ यो एउटा यहाँ चाहिँ जाँगरिलो छ एउटा बहिनी। त्यो बहिनीले चाहिँ कस्तो मजाले बजारतिर पनि काम गर्छ। उसले तोङ्बा पनि बेसकन पकाएर होइन, सेकुवामा तोङ्बा पनि लाने, अनि दिउँसो बेलुकातिर सेकुवामा पनि काम गर्ने, अनि त्यस फाइदै हुन्छ। त्यसपछि अब यो दानाको लागि खासै धेरै खर्च गर्दैन। यहाँ म तपाईँलाई अब यहाँ यो सुँगुर कसरी पालेको छ भनेर देखाउन गइरहेको छु। त्यो बहिनीले कति जाँगर गरेर सुँगुर पालेको छ। उसले वर्षमा त्यस्तो सुँगुर 5-6 वटासम्म सुँगुर बेच्छ। अनि बेचेर त्यसबाट पनि राम्रो आम्दानी गर्छ। अब यहाँ तल सबै इस्कुस झरेको छ। इस्कुस टन्नै चाहिँ यहाँभित्र इस्कुस फलेको छ।
अब यहाँ म तपाईँलाई देखाउन गइरहेको छु। अब यहाँ चाहिँ सुँगुर चाहिँ यहाँ पालेको छ। अब यहाँ दाउरा टन्न, यो दाउरा चाहिँ सुँगुरको दाना पकाउन मात्रै नभइकन यो चाहिँ तोङ्बा पकाउनको लागि पनि यो दाउरा चाहिँ चाहिन्छ। त्यसको लागि चाहिँ राखेको हो यो तोङ्बा पकाउनको लागि रक्सी बनाउनु पनि काम लाग्छ। अब यहाँ छ, अब यसरी चाहिँ सुँगुर यहाँ सानो एउटा खोरमा, खोर यसरी सानो खोर छ, खोरमा चाहिँ ल यहाँबाट अब भर्खरै मात्र अस्ति एउटा ठुलो सुँगुर बेचेको थियो। ल हेर्नुहोस् त, यसरी जाँगर भएका सानो सानो यसरी काम गरेर चाहिँ सुँगुर बेच्न सकिन्छ। अब यहाँ यो सबै इस्कुस चाहिँ अब यसको यो दुई चारवटा बङ्गुरको लागि त यो इस्कुस चाहिँ खाइ नसक्ने गरी हुन्छ। 3-4 महिना चाहिँ यो इस्कुसको पात अनि यसको चाहिँ लहरा अनि यसको इस्कुस फल सबै दिन सकिन्छ। यहाँ हेर्नु, अब यो केही यो चाहिँ 4 महिना जति भइसकेको छ। अब यो 2 महिना जति, 2 देखि 3 महिना बिचमा चाहिँ यो बेच्ने बेला हुन्छ। ल म अब अर्को ठाउँको देखाउन गइरहेको छु। ल एक्स्ट्रा यहाँनिर एउटा ऊ पनि छ। अब यता पनि छ, यहाँबाट जानुपर्छ। अहो कस्तो अप्ठ्यारो पो रहेछ त हौ। आमामामा। ल इस्कुस त्यो परिरहेको छ। ल हेर्नुहोस्, यता पनि पालेको छ सुँगुर, यता पनि छ हैन। यहाँबाट पनि अस्ति बेचेको छ। यसरी चाहिँ सुँगुर पालेर हुन सकिन्छ। यहाँ चाहिँ अब यहाँ इस्कुसहरू पुरै टिपेर राखेको छ, भाँडाहरू यसरी छ। अनि यता कुखुरा छ, यसरी कुखुरा पनि ठुल्ठुलो कुखुरा छ, ठुलो कुखुरा हैन, कुखुरा पनि पालेको छ यसरी। यतापट्टि चाहिँ सानो सानो छ हैन, यतापट्टि सानो सानो छ, उतापट्टि चाहिँ ठुल्ठुलो छ। यो भ्याउसो आउने भएर अनि यो जालीको खोर बनाएर राखेको, यो भ्याउसोले चाहिँ यहाँ खाइदिन्छ। ल यहाँ इस्कुस हेर्नुहोस् त, इस्कुसै इस्कुस छ। यो चाहिँ बङ्गुरलाई दाना कस्तो मजाले हुन्छ। अब यो बङ्गुरको लागि यहाँ चाहिँ टिपेर राखेको छ यसरी। ल बङ्गुर यो चाहिँ जाँगर भएकाहरूले यसरी चाहिँ बाहिर श्रीमानले पनि कमाउँदै गर्ने, यता श्रीमतीले पनि कमाउने अनि जमाउने, अनि त्यसपछि हाम्रो त्यही त हो नि, बाहिर श्रीमान कमाउने, स्वदेशमा श्रीमती नै कमाउने, अनि पैसा दुवैजनाले जमाउने अनि घर बनाउने, यही हो हाम्रो नेपालीहरूको हैन। ल हेर्नुहोस्,